गङ्गा स्नान गर्न भनेर गएका थिए। जाँदा त एउटा एउटा अत्यन्त राम्री युवती बसिरहेको। जब झलक्क देखेपछि ए नानी तिमी यति सुन्दरी छौ, यस्तो चाहिँ न्याउ लागेको ढुङ्गामा किन बसेको भनेर राजा सोध्छन्। कताबाट आयो कहाँबाट लाग्यो, यस्तो तिम्रो बुढीमा बस्नु लागेको छैन। यसो हेर्दाखेरि त म राजा शन्तनु हुँ, मेरै पनि तिमी असाध्यै राम्री भएको हुनाले मेरो पनि विवाह भएको छैन। तपाईँलाई असाध्यै चाहिँ मन पर्यो, मेरो रानी हुने लागेको तिमी छौ न, हुन्छ कि हुँदैन भन्दा उनले कस्तो जवाब भने, महाराज म रानी योग्य हुन छैन, जस्तो लागेको छैन महाराज। त्यसो भनिसकेपछि उनले के भनिन् भने, म भनेको अब चाहिँ त्यस्तो चिप्लेटीमा बस्ने म कसरी हजुरको त्यस्तो महलमा रानी हुने योग्य म छैन भनेपछि उनी चाहिँ राजाले के भन्न ठाने भने, हातमा आइसकेको माछो पाखा लाग्ने भयो भनेर राजाले के भन्न थाल्यो, त्यसो नभन भनेर सारा कुरा नारायण बुझाउन। जब बुझाउन थालेपछि उनले के भन्न थाली भने, म राजा महलमा पर्न लागेको पनि छैन। एउटा उनले चाहिँ के भन्न थाली भने, मेरो एउटा शर्त मान्ने भए मात्रै के गर्नु। राजा एकदम मोह मस्तीमा परेका थिए। एकदमै राम्री कन्या देखेपछि उनी त्यतैतिर मन लट्ठ भइहाल्यो। भइसकेपछि उनले के भन्न थाले भने, के वार्ता गर्न पनि तयार भए, बिर्से, सबै कुरा बिर्से। बिर्सेपछि मैले जे भन्छु उही मान्नुपर्छ, जे भन्नुपर्छ, जे भन्छु उही मान्नुपर्छ भनेर, ए नानी नारायण हुँदैन। राजाले म जे भन्छु उही भने स्वीकारेर आफ्नो दरबारमा लिएर गए। त्यो लिएर दरबारमा लिएर गएपछि आज भन भोलि भन्दा भन्दै रानीको नारायण छ।
भने राजालाई चाहिँ असाध्यै सम्मान भयो। पहिलो पार्टीले छोरै जन्मिएछ। यस्तो भयो कि यस्तो जन्मिएको यस्तो हर्ष भयो कि उनले जन्मिएको यसो मुख हेर्न पाएको थियो। साललाल सहित गण्डकीमा लगेर ती गङ्गाले नारायण बगाउन बाबु नाच्ने छोरी हो यो पनि। बाबु खैजडीमा नाच्ने बाबु छोरी हो। त्यस कारणले गर्दाखेरि अब त्यही हुँदै उनी राजा सम्मान गरेर पनि छाडेको छैन, पहिला जस्ता तस्तै भइन्। राजाले अब केही पनि भनौँ भने फेरि हिँडिहाल्यो होला, बाचाले हारेको हुनाले अर्को पनि बच्चा जन्म्यो, त्यसै गरी बगान एउटा होइन दुईटा होइन,